आदर्श संचार अनलाइन र धौलागिरी जागरण दैनिक बागलुङबाट प्रकाशित भएको बाबा यामबहादुर थापा मगरले छोरा हिम्मत थापा मगरलाई लेखेको पत्र पत्र तपसिल बमोजिम गएको छ। छोरा हिम्मतलाई चिठी श्रृङ्खला 8, यामबहादुर थापा मगर। प्यारो छोरा हिम्मतमा शुभ आशीर्वाद साथै सुस्वास्थ्यको कामना। मैले छोरालाई चिठी पत्र नलेखेको 3-4 महिना भयो। चिठी पत्रको प्रयोग व्यवहारमा हराउँदै गएको छ। मौखिक रूपमा अर्ती उपदेश, सरसल्लाह दिने काम भौतिक रूपमा थोर बहुत भएको नै छ, तर भरमग्दुर रूपमा नभएको हो कि भनी हराउँदै गएको संस्कृति कला चिठी पत्रको साथ लिएको छु। चिठी लेखेर व्यक्त गर्न खोजेको विषयवस्तु र विद्यालय घर परिवारमा पाउने शिक्षाको आशय खासमा फरक नहोला, तर छोरा र छोरी दुवैलाई काम लागोस् तथा छरछिमेकीका समाजका युवा जमातलाई काम समेत लागोस् भन्नका लागि चिठीको सहारा लिएर अध्ययनशील हुनका लागि प्रेरित गरोस् भन्नका लागि फरक माध्यम अपनाएको मात्र हो। बाबा आमालाई गर्व लाग्ने गरी किताबको साथी बन्नका लागि अनुरोध छ। विश्वमा युक्रेन र रुसका बीचमा घमासान युद्ध भएको छ। युक्रेनको तेल खानीमा रुसको आँखा लागेको छ। तेस्रो विश्वको सुरुवात हुने हो कि भन्ने डर त्रास छ। नेपाल देशले युक्रेनको पक्षमा मत दिएको छ। सो युद्धका कारणले नेपालमा मूल्यवृद्धिको मारमा जनता परेको खबर छ। विदेशी डलर आयातमा रोकावट भएको अवस्था छ। छिमेकी मुलुक श्रीलङ्कामा कागज किन्ने डलर नभएर उच्च शिक्षा लिनबाट वञ्चित भएको अवस्था छ। ऋणको भारी, लोडसेडिङको मारमा श्रीलङ्काली जनता परेका छन्। सोको बारेमा छोराले जानकारी लिनुपर्दछ। खाद्यान्नको सङ्कट र ऊर्जाको सङ्कट जसरी श्रीलङ्कामा परेको छ, त्यसरी नेपालमा भोग्न नपरोस् भन्नका लागि युवा जमातलाई सजग गराउनु पर्दछ। नेपालका अर्थशास्त्री, राजनीतिशास्त्रीको विचार उत्तेजक विश्लेषण सुन्न बुझ्न जरुरी भएको छ। साँझ बिहान स्वयं तिमीले खाना बनाउने कामले छोराको पढाइमा रत्तिभर फरक पर्नु हुँदैन। खाना पकाउँदा खर्च हुने समयलाई बढी मात्रामा मोबाइलमा टिकटक, गेम खेल्ने समयलाई छुट्याउँदै जानुमा श्रेयस्कर हुन्छ। मोबाइलको बढी मात्राको लत सृजनात्मक हुन सकेन भने बोइलर कुखुरा जस्तो युवा बनाउने कुरामा विश्वस्त हुन सकिन्छ। मोबाइलमा सूचनामूलक, शिक्षाप्रद, उत्साहप्रद सिकाइको साधन बनाउनमा ध्यान दिनुपर्दछ। विद्यालयमा अध्ययन गर्ने समय र घरमा अध्ययन गर्ने समयभन्दा बढी समय मोबाइलमा बित्न थाल्यो भने छोराले बुझ्नुपर्दछ कि बाबा आमालाई पीरको भाँडो मोबाइल बनेको हुन्छ। विज्ञान र प्रविधिको उपजको मोबाइल कलिला बालबालिकाको लागि अभिशापको साधन बन्न पुगेको विषयलाई छोरा हिम्मतले ख्याल गर्नुपर्दछ। फेरि मोबाइल नै प्रयोग नगर्ने भन्ने अर्थमा होइन नि। आफ्नो कपडा आफै धुने र आफै नुहाउने भइसकेको टिनेजर्सले कुलत, कुप्रथा, कुचलन, कुरीतिका विरुद्धमा आवाज उठाउँदै त्यसका विरुद्धमा आजीवन लागिरहनु पर्दछ। टिनेजर्समा गाँजा, चरेसको लतमा लाग्ने बहुत खतरा हुन्छ। छोरा हिम्मत दुर्व्यसनीको लतबाट टाढा हुँदै साथी सङ्गीलाई कुलतमा लाग्न नदिनको लागि अभिप्रेरित हुनुपर्दछ। बारम्बार मौखिक रूपमा भनेको कुरा फेरि लिखित तरिकाले भन्दा एकहोरो भनिरहँदा झ्याउ लाग्न सक्दछ, तर असल र सभ्यताको संस्कृति पटक पटक भन्दा पनि दुःख मान्नु हुँदैन। डाक्टर, इन्जिनियर मात्र बनोस् भन्ने चाहना होइन। असल नागरिक मध्येमा जुन क्षेत्रको भए पनि फरक पर्दैन, तर सद्मार्गमा हिँड्ने र आत्मनिर्भर सहित स्वरोजगार बन्ने बाटोमा लाग्ने शिक्षा ग्रहण सदा भइरहोस् भन्ने कामना मात्र हो। हामी व्यक्तिगत, पारिवारिक कार्ययोजना र बैठकमा छलफल गर्ने परिपाटीको विकास भएका छैनन्। झगडा, वादविवाद गर्ने चलन हाम्रो संस्कारमा छ। त्यसैले किताब ब्याङ्क, योजना ब्याङ्क, बिउ bank, photo bank, blood bank आदिका विषयमा जानकारी लिनुपर्दछ। कसरी लेख्छन् र बाबा भन्ने प्रश्नले मनमा गहिरोसँग घोचिरहेको थियो। लेख लेख्दा भावनात्मक संवेगमा शब्दजालहरूको विषयमा मन्थन गरिएको प्रस्फुटित लहरलाई लेख भनिन्छ। लेखले इतिहास, भूगोल, सामान्य ज्ञान, साहित्य, कविता, गीत, निबन्ध, जीवनीलाई समेट्दछ। धेरैभन्दा धेरै शब्द भण्डारको विकास गर्नु नै लेखकको लागि आधारस्तम्भ तयार हुँदै जान्छ। व्यक्तिगत सीप र कलामा समेत भर पर्दछ। सानो विषयवस्तुलाई कलात्मक तरिकाले गहन रूपमा प्रस्तुत गर्न सकिन्छ। विषयवस्तु गहन र महत्त्वपूर्ण भए पनि शब्दज्ञानको अभावले झिझो लाग्दो हुन सक्दछ। आखिरमा शब्दसँग खेल्ने खुबीको विकास गर्न सक्नु नै लेखकको अब्बल क्षमतामा भर पर्दछ। भोलिका दिनमा छोरा तिमीले लेख लेख्ने अभ्यासको थालनी गर्नुपर्दछ।
आजबाट नै दैनिकी लेख्ने, डायरीमा टिपोट गर्ने, विविध स्थानको भ्रमण गर्ने, कविता, निबन्ध, पत्रपत्रिकाहरूको संकलन तथा अध्ययन गर्ने, साहित्यकार, पत्रकार, प्राध्यापकहरूको सरसंगत गर्ने बानीको विकासमा लगाव बढाउनु पर्दछ। त्यसपछि नजानेका विषयवस्तुमा गल्ती गर्दै, सिक्दै र सुझाव लिँदै सफल लेखक बन्न सकिन्छ होला भन्ने लाग्दछ। मैले लेखेको त सुरुवातमा कौतूहलतापूर्वक जानी नजानी नामको पहिचानको लागि लेखेको थिएँ। लेख्दै जाँदा नामपछि दाम समेत कमाइ हुँदो रहेछ भन्ने थाहा भयो। तर लेख लेखेर आजसम्म दाम कमाउने मिडिया हाउसमा अन्तर्सम्बन्धित हुन सकेको छैन। लेख्दै जाँदा भोलिका दिनमा नाम र दाम दुवै मिल्ने मिडिया हाउसमा पुग्न सकिन्छ कि भन्ने झिनो आशा एवं विश्वास रहेको छ। छोरा हिम्मतले विद्यार्थी कालमा विद्यालय जीवनकालबाट नै लेख लेख्ने बानीको विकास गर्नमा ढिला गर्नु हुँदैन। छोरा हिम्मतले वाक कलाको विकास खेलकुदमा भएको लगाव सँगसँगै लैजानु पर्दछ। बोल्ने बानीको विकासले व्यक्तित्व विकासमा टेवा पुर्याएको हुन्छ। बाबाले संकलन गरेका पुस्तकहरूको स्व अध्ययन गर्ने बानीको विकासले पढाइको दायरालाई फराकिलो बनाउँदछ। पुस्तकालयको सदस्य बनी शब्द भण्डार बढाउने बानीको विकास गर्नुपर्दछ। हुन त आजभोलि त इन्टरनेटको विकासले मोबाइलमै सबथोक खाले पत्रपत्रिका, किताब, शब्दकोश पाइन्छ। त्यसलाई सदुपयोग गर्न पर्यो। दिदीसँग भएको ज्ञान र सीपलाई अनुसरण गर्ने बानीको विकास गर्नुपर्दछ। दिदीले पढेका पुस्तकहरूको पुनः अध्ययन गर्ने बानीमा अभिवृद्धि गरी समकालीन साथीहरूभन्दा अब्बल दर्जाको नागरिक हुनमा कोसिस जारी राख्नुपर्दछ। नेतृत्व विकास तालिम लिनुपर्दछ। छोरा हिम्मतलाई मैले लेखेको श्रृङ्खलाबद्ध पत्रहरूको अध्ययनलाई पुनः दोहोर्याउने गर्नुपर्दछ। दिदी रुयासा निलम र आमा रूपकदेवी थापालाई लेखेको पत्रहरूको संग्रह गरी त्यसलाई पनि अध्ययन गर्ने बानी विकास भएमा सुनमा सुगन्ध हुने थियो। आखिरमा जसरी भए पनि शब्दजाल र शब्द भण्डारलाई वृद्धि र विकास गर्नु रहेको छ। लेख्ने क्रम जारी नै होला। बाबु छोराले समेत लेख्ने प्रयास गर्नु राम्रो हुन्छ। असल प्रयास नै सुरुवातको जननी समेत मान्नुपर्दछ। असल कामको सुरुवातमा बाबालाई चिठी, प्रधानाध्यापकलाई चिठी, आमा रूपकदेवीलाई चिठी, हजुरबाजेलाई चिठी, दिदी रुयासा निलमलाई चिठी लेखेर गर्न सक्दछौ। बालगीत, बालकथाहरू अध्ययन गरेर विवेचनामूलक लेख लेख्ने बानीको विकास गर्नु श्रेयस्कर मानिन्छ। चिठी लामो होला, फेरि श्रृङ्खलामा लेख्ने प्रयास गर्दा विषयवस्तु नहुन सक्छ। यस चिठीलाई अध्ययन गरी विश्लेषण र विवेचनासहित बाबाको नाममा पत्र लेख्ने प्रयास गर्नु है। मिल्छ भने साथीभाइहरूसँग सामूहिक तरिकाले अध्ययन गरी छलफल गर्ने परिपाटीको विकास गर्दा झन राम्रो हुन्छ। विद्यालयका शिक्षक शिक्षिकाहरू बीचमा चिठीलाई पढेर सुनाई पृष्ठपोषण लिने चलनको विकास गरेमा बढी अन्तर्क्रियामुखी हुन जान्दछ। शब्दरूपी सुझावहरूलाई हृदयगमन गरी असल छोरा हिम्मत बनाउने प्रयासमा थोर बहुत लगानी गरेको जस्तो आभास हुन्छ। मलाई लाग्दछ कि असल छोराछोरी अरू पाठकवर्गहरूको बन्नका लागि यो चिठीपत्रले अहम भूमिका खेल्नेछ भन्दै पत्रलाई अन्त गर्न चाहन्छु। उही बाबा, यामबहादुर थापा, बागलुङ नगरपालिका 10 भकुण्डे।